मोरङको पथरी शनिश्चरे 9 स्थित महेन्द्र चोकमा मापदण्ड विपरीत बन्दै गरेको पेट्रोल पम्पले कर्मचारीको सेटिङमा अनुमति लिएको खुलासा भएको छ। बाटो नै मिचेर पम्प निर्माणका लागि नगरले बाटो नभएको सिफारिस दिएको तथ्य फेला परेको छ। यस्तो काम गर्दा ककसको भागमा कति कति पर्यो, यहीबाट प्रष्ट हुन्छ कि नगरका कर्मचारीले चाहेमा के हुँदैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
3 वर्ष अगाडि वडा नम्बर 9 ले 2 लाख खर्च गरी बाटोको स्तर उन्नति ग्राभेल गरेको थियो, तर 3 वर्षपछि नगरका कर्मचारीको सेटिङमा बाटो नै गायब गरेर सिफारिस दिएको पाइएको छ। छँदा छँदैको बाटो गायब गर्ने नगरका कर्मचारी हुन् इन्जिनियर सन्तोष केसी, सरसफाईका कर्मचारी सुरेन्द्र कुमार राई, नगरका अमिन सागर श्रेष्ठ रहेको कागजपत्रले पुष्टि गरेको छ। यिनै कर्मचारीले सरजमिन गरेर फिल्डमा भएको बाटोलाई नै बाटो नभएको सिफारिस दिएका छन्। यति मात्र होइन, नगरमा भवन संरचनाका लागि अनुमति माग्दै पेट्रोल पम्प निर्माण गर्दासम्म नगरलाई कुनै जानकारी छैन। यो विषयमा न हाकिम बोल्छन् न त इन्जिनियर नै, न नगरका प्रवक्तालाई यो विषय थाहा छ न नगर प्रमुखलाई नै थाहा छ। यथार्थ कुरा के हो भनेर एक महिना धाउँदासम्म सबै भागाभाग छन्। नगरमा घर नक्सा शाखा भद्रगोल छ। घर नक्सा शाखा शिक्षा शाखा प्रमुखलाई जिम्मा लगाएको छ। नगरका हरेक घर नक्सा शाखाको काम सरसफाईका कर्मचारी सुरेन्द्र कुमार राईले गर्दै आएका छन्। शाखामा दक्ष र अनुभवी कर्मचारी नभएका कारण धेरै सेवाग्राहीले शास्ति बेहोर्दै आएको गुनासो छ। वडा नम्बर 9 ले उक्त स्थानमा बाटो भएका कारण नदिएको तर नगरले वडाको अधिकार खोसेर सिफारिस दिएको छ। नगर र सडक डिभिजनले स्थानीयको आँखामा छारो हाल्दै आयल निगमका लागि सिफारिस दिएपछि बाटो नै बन्द भएको छ। नगरले पम्प निर्माण भएको आसपास बाटो छैन भन्दै सिफारिस गरेको छ। सर्वसाधारणले हिँडुल गर्दै गरेको बाटोलाई नगरका सरसफाईका कर्मचारी सुरेन्द्र कुमार राई र इन्जिनियर सन्तोष केसीले बाटो नै छैन भनी प्रमाणित गरेका छन्। सुरुवातमा सर्वसाधारणले हिँडुल गर्दै आएको बाटो पेट्रोल पम्प निर्माण गर्ने भन्दै बन्द गरिएको थियो, तर समाचार आए लगत्तै पम्प सञ्चालकले वाल भत्काए पनि बाटोमा निर्माण सामग्री राखी बाटो अवरोध गरेका छन्। पम्प निर्माणका लागि नगरले नै नक्सामा र फिल्डमा भएको बाटो छैन भनी सिफारिस दिएको वडा नम्बर 9 का वडाध्यक्ष वीरबहादुर राईले बताउनुभयो। पथरी शनिश्चरीमा भर्खरै सुरु हुन लागेको पेट्रोल पम्पका विषयमा भने पथरी शनिश्चरे नगर प्रमुख मोहन तुम्बापो र नगर प्रवक्ता नवीन कार्की आफूलाई नै कुनै जानकारी नरहेको बताउँछन्। यता पेट्रोल पम्प सञ्चालकले पनि पम्प सञ्चालनका लागि अनुमति र सिफारिस लिएको देखिँदैन। पेट्रोल पम्प निर्माण सुरु भएसँगै बाटो बन्द भएपछि स्थानीयले शास्ति खेप्दै आएका छन्। उक्त स्थानमा सडक रहेको पथरी शनिश्चरे 9 का वडाध्यक्षको दाबी छ।
2080-02-32 को निर्णय नम्बर बमोजिम गरिदिनु भनेर उहाँले निवेदन हाल्नु भएको थियो। निवेदक रणबहादुर गुरुङ होइन, हाम्रो अमिनी साहबलाई लगाउनु भएको छ। यो निर्णय चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कतिपय हामीले वर्गीकरण गर्दाखेरि नक्सामा उँधो उँभो चाहिँ भएको हुन्छ, त्यसलाई चाहिँ हामीले अमिनीले सार्न मिल्छ। अलिकति दक्षिण गएको हुन्छ बाटो, अलिकति उत्तर गएको छ, त्यस्तोलाई चाहिँ सार्नु निर्णय 2 को 32 ले चाहिँ काम गर्छ। तर भइरहेको यो बाटोलाई चाहिँ बाटो छैन भन्नु चाहिँ हाम्रो अधिकारले यो निर्णयले चिन्दैन। त्यस कारणले मैले यो चाहिँ हुँदैन, गर्नु चाहदिनँ र सकिँदैन मैले भनेर गरिनँ पनि। फिल्डमा बाटो छ, पक्कै त छ। उहाँहरूले मौखिकले भन्नुभयो होला, तर आधिकारिक बाटो छँदैछ हाम्रो होइन। बेलबारी गएर हेर्दा पनि हुन्छ, तपाईँको वडामा आएर हेर्दा पनि हुन्छ, नगरपालिका हेर्दा जहाँ हेर्नुहोस्, यो त नक्सामा हेरेपछि उहाँहरूको 56 नम्बर किता क्लिक गरेपछि देखिने नै बाटो हो। अहिले पनि कायमै छ। उहाँहरूले के भनेर त्यो बाटो मेट्नु मलाई थाहा छैन। हामीसँग त बाटो मेट्छु भनेर न त सरकार कसैले भनेको छ, न हामी बाटो मेट्न दिन्छौँ।
वडाध्यक्ष राईका अनुसार वडाले 2 वर्ष अघि उक्त बाटोको स्तर उन्नति गर्ने भन्दै 2 लाख रुपैयाँमा ग्राभेल गरेको थियो।
म आउनुभन्दा अगाडि चाहिँ तपाईँको 2.5 लाख रुपियाँ कति पैसा लगानी गरेर वडाले लगानी गरेर बाटो बनाएको भन्ने मैले सुनिरहेको छु। तपाईँको पर महाराजस्थानमा तपाईँको कलपट बनाएको छ, त्यो बाटो जाने चाहिँ डाँसखोला हो। त्यहाँका मान्छेले डाँसखोलासम्म जानेदेखिको बाटो बनाएको छ। सन्धि सर्पण तपाईँको खोलामा जाने आउने विविध कुरो भयो। त्यो बाटो लामो बाटो हो। तपाईँको महाराजस्थानदेखि गएर शनिचरे बाटो आउने पनि त छ, त्यहाँदेखि गएर माथि हाइवे निक्लिने बाटो पनि त्यो बाटो छुन्छ। त्यस्तो बाटो यो चाहिँ हामीले बाटो छैन भन्नु त कुनै आधार कुनै उनै छैन। हामी चाहिँ बलेर होइन, सक्दै सक्दैन बोल्न, बाटो छैन भनेर त।
यता प्रमुख प्रशासकीय अधिकृत शशि राई भने वडाले गरेको सरजमिनको र मूलचुक्का लगायतको आधारमा प्रक्रिया अघि बढेको बताएका छन्। सरजमिन गर्न गएका नगरका योजना र वातावरण सरसफाई शाखाका फोहोर मैला व्यवस्थापक साथै घर नक्साको जिम्मा पाएका सुरेन्द्र कुमार राईलाई बुझ्दा आफू यस विषयमा मिडियामा केही नबोल्ने बताएका छन्। आफूले पम्प सञ्चालकले ल्याएको नक्सा र सिफारिसका आधारमा सरजमिन गरेको र यो अस्थायी अनुमति दिएको बताएका छन्। स्थानीयले पथरी शनिश्चरे नगरका कर्मचारी र जनप्रतिनिधिको बदमासीका कारण सडक बन्द भएको बताएका छन्।
यो बाटो चाहिँ मैले बुझेअनुसार यो पेट्रोल पम्प त्यहाँ बन्दैछ। पेट्रोल पम्पको लागि अलिकति जमिन आवश्यक भएको हुँदाखेरि बन्द गरेको हो। 8-10 वर्ष भयो होला यो बाटो खोलेर हामीले हिन्डुल गरे नथालेको। हामीले भनेको चाहिँ हो, तर उहाँहरूले चाहिँ के भन्नु भने पेट्रोल पम्प बनिसकेपछि हामीले यो बाटो खोल्छौँ भन्ने त्यस्तै कुरा गर्नुभयो।
यो बाटो चाहिँ हामीले हाम्रो यहाँ बस्ने स्थायी बसोबास गर्ने मानिसहरूले हिँडिराख्ने बाटो हो यो। अनि अहिले यहाँ पेट्रोल पम्प बन्दै रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो दैनिक रूपमा हामीले हिँड्ने बाटो चाहिँ अहिले अवरोध भएको रहेछ त्यहाँ। त्यसलाई चाहिँ हामीले चाहिँ अब खुलाउनको लागि हामीले चासोको विषय अब हामी सबैले पहल गरिरहेछौँ। कारण त अब यो पेट्रोल पम्प बनेर भन्ने कुरा आइरहेछ। पेट्रोल पम्प बन्दाखेरि अब त्यहाँनिर जग्गा अलिकति चाहियो भन्ने कुराले गर्दाखेरि यहाँ बाटो।
अब चाहिँ नि डाँसखोलाबाट चाहिँ नि त्यो हाइवेसम्म पुग्यो सिधा भनेर त हामी खुसी नै थियौँ होइन, अहिले पनि छौँ। र चाहिँ अब यो जन्मिसकेको कुरा हो, अब यसलाई मेट्न त पाइँदैन नै होइन। यो हामीले आवश्यक नै चिज भइसक्यो। अब अहिले चाहिँ अब मैले अघि नै भने नि, सुनेसम्म चाहिँ मैले बुझेसम्म चाहिँ त्यो अब पेट्रोल पम्पको एरियाको लागि चाहिँ यसले त्यो बारी राखेको अस्थायी रूपमा, अब त्यसलाई चाहिँ त्यो निर्माण भइसकेपछि त्यसलाई चाहिँ ब्लक खोलिदिने हो भन्ने चाहिँ सुने हो मैले।
उक्त बाटो हुँदै पथरी शनिश्चरे 10 को धिमाल ग्रामथान हुँदै दासखोला आवतजावत गर्ने सरल बाटो हो। स्थानीयका अनुसार 10 वर्ष अघि पम्प सञ्चालकले नै उक्त बाटो खोली प्लटिङ गरेका थिए। पेट्रोल पम्प पथरी शनिश्चरे नौका रणबहादुर गुरुङले सञ्चालन गर्न लागेका हुन्। जग्गाधनी गुरुङले हाल पम्प सञ्चालन गर्नका लागि आवश्यक संरचना निर्माण गर्दै आएका छन्। गुरुङले पम्प सञ्चालन गर्न जग्गासँगै टाँसिएको दक्षिणपट्टिको बाटोमा पर्खाल लगाएर छेकेका थिए, तर समाचार आएसँगै पर्खाल भत्काइएको छ। पम्प सञ्चालन हुने एरियाको उत्तर रेल मार्ग र सरकारी बाटो रहेको छ भने दक्षिणपट्टि पम्पसँगै बाटो रहेको छ। उक्त क्षेत्र पम्पका लागि अपुग भएसँगै बाटो मिचिएको स्थानीयको भनाइ छ, तर नक्सामा भने फरक देखिएको छ। नक्सामा दक्षिणपट्टि पम्प र बाटोको बीचमा किता नम्बर 403 को लक्ष्मी गुरुङको किता रहेको देखिन्छ। यता पम्प निर्माण कार्यको जिम्मेवारी लिएका दिल्ली भट्टराईले भने सबै जग्गा आफ्नै रहेको सडक डिभिजन र आयल निगमसँग अनुमति लिनका लागि मात्र बाटो बन्द गरेको बताए। उनले भने पम्प सञ्चालन भएसँगै बाटो पनि खुल्ने बताए।